उत्तर प्रदेशमा बस्ने रवि दाई आफ्नो परिवारसँग नेपालको रोड ट्रिपमा निस्किएका थिए। तर घरबाट जम्मा 8 किलोमिटर मात्र टाढा पुगेपछि एउटा चौतारीमा उनीहरूसँग एउटा अत्यन्तै अनौठो घटना भयो। त्यसबेला परिवारका कुनै पनि सदस्यले केही बुझिएन। तर जति जति उनीहरू नेपालको सीमातिर नजिक पुग्दै गए, त्यो चौतारीको घटनाले आफ्नो वास्तविक रूप देखाउन थाल्यो। साथीहरू, पुरै परिवार एउटा यस्तो भयानक दृश्यको सामना गर्न लागेका थिए जसलाई सुन्दा तपाईको शरीरमा एउटा तीव्र सिरिङ उठ्नेछ। रवि दाई प्रयागराजमा आफ्नो परिवारसँग बस्छन् र उनीहरूको परिवारमा उनकी श्रीमती र एउटी सानी छोरी छन्। सन् 2023 को सेप्टेम्बरको कुरा हो साथीहरू। रवि दाई आफ्ना ससुरालीहरूसँग मिलेर प्लान बनाउँछन् कि किन न नेपाल घुमेर आउने। त्यसमा उनका साला र ससुरजी पनि थिए। यी तीनजना तयार हुन्छन् कि ल ठिक छ जाउँ, एउटा राम्रो रोड ट्रिप हुनेछ र उनीहरूको प्लान थियो कि एक हप्ता पुरै नेपालमा रोड ट्रिप गरौला। उनीहरूले केही टुरिस्ट अट्र्याक्सनहरू छानेर राखेका थिए। त्यसै अनुसार पूरा ट्राभल प्लान बनाएका थिए। सेप्टेम्बरमा मनसुन सकिएपछि नेपालको दृश्य एकदमै प्यारो हुन्छ साथीहरू। रवि दाईसँग होन्डा सिटी कार थियो। त्यही कारमा उनीहरू जान लागेका थिए र यहाँ कुनै ड्राइभर थिएन। रवि दाईका ससुरजी, उनका साला र रवि दाई तीनजनालाई नै ड्राइभ गर्न आउँथ्यो। त्यसैले उनीहरूले निर्णय गरे कि हामी पालैपालो कार चलाउँछौं। अब प्रयागराजदेखि नेपालको जुन भागमा उनीहरूलाई जानु थियो त्यो दूरी करिब 550 किलोमिटर थियो। बिहान 6:05 बजे आफ्नो कारमा 6 जना बसेर उनीहरू नेपालतर्फ निस्किए। 6 जना को को थिए? रवि दाई, उनकी श्रीमती, उनकी छोरी, रवि दाईका साला, ससुरजी र सासु आमा। सबैको मनमा यो ट्रिपलाई लिएर धेरै उत्साह थियो। तर यो उत्साहको बल्ब तुरुन्तै फ्युज हुन पुग्यो। साथीहरू, घरबाट करिब 8 किलोमिटर ड्राइभ गरेपछि उनीहरू एउटा चौतारीमा पुग्छन्। रातो बत्ती थियो, त्यसैले गाडी त्यही रोके। त्यहाँ रवि दाईका साला पुष्कर गाडी चलाउँदै थिए। बत्ती हरियो हुनुभन्दा अगाडि नै उनीहरूको नजिक एउटा भिखारी हिँडेर आउँछ। रवि दाई अगाडिको सिटमा बसेका थिए। त्यसले रवि दाईको साइडको झ्यालमा बिस्तारै ट्याप गर्छ। रवि दाईले पछाडि बसेकी श्रीमतीलाई भन्छन्, केही फलफूल र बिस्कुट देऊ, म दिइहाल्छु। अनि फल र बिस्कुटको प्याकेट हातमा लिएर रवि दाईले आफ्नो साइडको झ्याल तल झार्छन्। उनले ती दुवै चिज दिन खोज्छन्, तर त्यो भिखारी एकदम रिसले उसको हात झट्कारिदिन्छ। अनि भिखारी भन्छ, मलाई पैसा चाहिन्छ। यति भनेर ऊ झ्याल नजिकै उभिएर अलिक पछाडि झुकेर गाडीमा को को बसेका छन् भनेर हेर्न थाल्छ। यहाँ उसको व्यवहार देखेर रवि दाईलाई रिस उठ्छ। भन्छन्, एक त म दिइरहेको छु, माथि तिमी यस्तो नखरा देखाउँदैछौ। यति भनेर रवि दाईले झ्यालमाथि चढाइदिन्छन्। झ्याल चढाउन साथ त्यो भिखारी झ्यालमा जोर जोरले हिर्काउन थाल्छ। लगातार भन्दै थियो, मलाई पैसा दिएर जाऊ। रवि दाईलाई ठूलो रिस उठ्यो। फेरि झ्याल तल झारेर भिखारीलाई भगाउन खोज्छन्। रवि दाई भन्छन्, हामी तिमीलाई पैसा दिँदैनौ, यो फल र बिस्कुट चाहिन्छ भने ल्याऊ, नत्र यहाँबाट हिँड। यति भनेर रवि दाईले सालालाई भन्छन्, भाइ गाडी अलिक अगाडि लैजाऊ। जब पुष्कर गाडी अगाडि बढाउन तयार भए, त्यो भिखारीले एकदम आँखा पल्टाएर केही बरबराउँछ। रिसले केही भन्छ र त्यसपछि हात झ्यालतिर सोझ्याएर फुक मार्छ। फुक मार्न साथ केही खरानी जस्तो चिज गाडीभित्र छरिन्छ। रवि दाईले तुरुन्तै झ्याल बन्द गरे र पुष्करले गाडी तीव्र गतिमा चौतारीबाट अगाडि बढाए। रवि दाईले सोचे, उसले खरानी हाल्यो भनेर हामीलाई डराउन खोजेको होला। तर उनलाई थाहा थिएन कि त्यो खरानी उनीहरूका लागि कति ठूलो डरलाग्दो सपना बन्नेछ। करिब 90 किलोमिटर ड्राइभ गरेपछि उनीहरूले गाडी रोकेर बाहिर निस्केर अलिक स्ट्रेचिङ गरे। श्रीमतीले सबैको फोटो खिचिन् र फेरि गाडीमा बसेर यात्रा जारी राखे। उत्तर प्रदेशका केही ठूला सहर पार गरेपछि दिउँसो 1:30 बजे उनीहरू सिद्धार्थनगर पुग्छन् र सिद्धार्थनगर पुग्नासाथ उनीहरूको नेपाल प्रवेश भइसकेको हुन्छ। दिउँसो 1:30 बजे उनीहरू नेपाली खाना खान एउटा ढाबामा रोकिन्छन्। यहाँ रवि दाईले एउटा अचम्मको कुरा बताए। उनी भन्छन्, जब हामी अन्तिम पटक गाडीबाट बाहिर निस्केर स्ट्रेच गरेका थियौं, त्यहाँदेखि सिद्धार्थनगरसम्म आउँदा आउँदा बेला बेलामा सडकको छेउमा एउटा बुढो मान्छे देखिरहेको थिए। तर हामीले यसबारे कसैसँग छलफल गरेनौं।
मलाई लाग्यो बिहानको घटनाले मेरो दिमागमा भ्रम सिर्जना गरेको होला। त्यही कुरा पुष्करलाई पनि लागिरहेको थियो। त्यसैले उनीहरूले एक अर्कासँग कुरा गरेनन्। उनीहरू ढाबामा खाना खान भित्र पस्छन्। बाहिर गाडी पार्किङमा थियो। रवि दाईका ससुरजी ढाबाबाट बाहिर निस्केर गाडी नजिकै एउटा स्थानीयसँग कुरा गर्दै थिए। केही बेरपछि रवि दाईकी छोरी टेबलबाट बाहिर निस्केर गाडीको पछाडि गएर चुपचाप जमिनमा बस्छिन्। रवि दाईले छोरीलाई गाडीतिर गएको देखे। ससुरजी बाहिरै हुनुहुन्छ भनेर केही समस्या नहोला भन्ने लाग्यो। उनले आवाज लगाए, पापा, गुडियालाई लिएर भित्र आउनुहोस् न। 10-12 सेकेन्डपछि रवि दाईको नजर फेरि छोरीतिर गयो र उनले देखे कि उनकी छोरी गाडीको पछाडि जमिनमा बसेरै कसैसँग कुरा गर्दै थिइन्। रवि दाईलाई अचम्म लाग्यो, कोसँग कुरा गर्दैछ? त्यहाँ त कोही छैन। उनको दिमागमा केही कुरा क्लिक गरियो। उनी टेबलबाट बाहिर निस्केर छोरीतिर जान थाले। त्यतिन्जेल छोरीले हात माथि उठाएर अगाडि सोझ्याएकी थिइन् र लगातार कसैसँग कुरा गर्दै थिइन्। अनि हात तल झारिन् र उठिन्। ढाबातिर फर्केर रवि दाईलाई हेर्दै उनी फेरि साइडमा फर्केर कसैसँग कुरा गर्न थालिन्, जस्तो कि रवि दाईबारे कसैलाई भन्दै थिइन्। रवि दाईले ससुरजीलाई आवाज लगाए, पापा, गुडिया हेर्नुहोस् न, कसैसँग कुरा गर्दैछ। ससुरजी दौडेर आए र छोरीलाई उठाएर ढाबाभित्र लिएर आउन थाले। ल्याउँदै गर्दा छोरी जोर जोरले चिच्याउन थालिन्। रवि दाई गाडी नजिक गएर वरिपरि हेरे तर कोही थिएन। यहाँ अर्को घटना भयो। रवि दाईकी श्रीमतीले फोन निकालेर बाटोमा खिचेका फोटोहरू स्क्रोल गर्दै थिइन्। स्क्रोल गर्दै जाँदा उनले देखिन् कि जतिपटक उनीहरूले गाडी नजिकै फोटो खिचेका थिए त्यसमा एउटा बुढो मान्छे पनि देखिएको थियो। उनले रवि दाई र ससुरजीलाई फोटो देखाइन्। सबैले ध्यानले हेरे र त्यो बुढो मान्छे ठ्याक्कै बिहानको त्यही भिखारी जस्तो देखिन्थ्यो। ससुरजीले बुझिहाले कि यहाँ केही ठिक छैन। उनीहरूले ढाबाको वेटरलाई बाहिर बोलाएर केही पैसा दिएर भने, गाडीभित्र राम्ररी पानी हालेर सफा गरिदिनु। वेटरले गाडी सफा गर्दासम्म सबै बाहिर निस्केर त्यो फोटोमा देखिएको बुढोलाई खोज्न थाले। उनीहरूलाई लाग्यो सायद त्यो भिखारी पछ्याउँदै आएको होला। खाना खाएर गाडीमा बसे। रवि दाईका सालाले नारा लगाए, भूत पिशाच निकट नही आवे, महावीर जब नाम सुनावे। बोलो बजरङ्गबली की जय। आफूलाई अलिक पम्प अप गरेर उनीहरू त्यहाँबाट अगाडि बढे। अब बाँकी 150 किलोमिटर एकदमै अफरोड थियो। मुख्य हाइवे भूकम्प र पानीले भत्किएको थियो, कतै सडक निर्माण चलिरहेको थियो। गुगल म्यापले 5:30 बजेसम्म पुगिन्छ भनिरहेको थियो, तर रवि दाईलाई थाहा भइसकेको थियो कि धेरै समय लाग्नेछ। तर त्यो समय उनको हिसाबभन्दा पनि धेरै भयो। केही बेरमै उनीहरू एउटा पहाडी सडकमा थिए जहाँ गाडी र मान्छेको आवत जावत एकदम कम थियो। सूर्यास्त भयो, अँध्यारो छाउन थाल्यो। उनीहरू जंगलको बाटोमा थिए। न त स्ट्रिट लाइट, न ढाबा, न पसल। बाटो किचडले भरिएको थियो। जसले नेपाल घुमेका छन् उनीहरूलाई थाहा छ म कुन बाटोको कुरा गर्दैछु। जंगलको भाग सुरु हुनु अघि ससुरजीले भने, म ड्राइभ गर्छु। किचड भएको बाटोमा बिस्तारै गाडी बढाउँदै थिए। जंगलको अँध्यारो डरलाग्दो बन्दै गयो। अचानक ठूलो धक्कासाथ गाडीलाई जोरको झट्का लाग्यो। पछाडि बसेकाहरूको टाउको अगाडिको सिटमा ठोक्कियो। गाडी सडकको बीचमा एउटा ठूलो खाल्डोमा फसेको रहेछ। ससुरजीले धेरै कोसिस गरे तर गाडी निस्किएन। यहाँ ठूलो समस्या त यो थियो कि यो ठाउँ पुरै जंगलको बीचमा थियो। रवि दाई भन्छन्, थोरै कुर्नुस्, कुनै ट्रक आयो भने रोकेर हेल्प मागौला। 3-4 मिनेटमै एउटा डरलाग्दो हाँसो सुनियो, जस्तो कि 50-60 मिटर टाढा कोही उभिएर लगातार हाँसिरहेको छ। सबैले एक अर्काको अनुहार हेरे। सबैको अनुहारमा डर देखियो। सासु आमाले हनुमान चालिसा पढ्न थाल्नुभयो। 15 मिनेट कुर्दा पनि कोही आएन। रवि दाईले भने, लाग्छ कोही आउँदैन, हामी आफै बाहिर निस्केर हेर्नुपर्छ। तर श्रीमती र ससुर सासूलाई बलियो अनुभूति थियो कि बाहिर निस्कनु ठिक हुँदैन। तर विकल्प थिएन। रवि दाई र साला बाहिर निस्किए। त्यही बेला अगाडिबाट एउटा मोटरसाइकल आउँदै गरेको देखियो। रवि दाई भित्र झ्यालबाट भने, मोटरसाइकलवाला आउँदैछ, उसैसँग हेल्प मागौला। सबैले चैनको सास फेरे। त्यो मान्छे मोटरसाइकल रोकेर आयो। रवि दाईले भने, गाडी खाल्डोमा फस्यो, अलिक हेल्प चाहिन्छ।
ऊ सहमत भयो, तर उसको मुखबाट रक्सीको एकदमै गन्ध आइरहेको थियो। सबै गाडीको पछाडि धक्का मार्न उभिए। दायाँतिर साला, बीचमा रवि दाई, बायाँतिर त्यो मान्छे। 4-5 सेकेन्डमै त्यो नेपाली जंगलतिर हेरेर भन्छ, ओ बाबा इधर आन, गाडी धक्का लगाउन मद्दत गर्न। तर त्यो बुढो रवि दाई र सालालाई देखिएन। उनीहरूले सोधे, कसलाई बोलाउँदैछौ? ऊ जंगलतिरै गयो। रवि दाईकी श्रीमतीले झ्यालबाट टाउको निकालेर भनिन्, गाडीभित्र आऊ, मलाई ठिक लागिरहेको छैन। दुवै भित्र पसे। त्यो मान्छे जंगलको छेउमा पुगेर फर्कियो र डरलाग्दो चालमा मोटरसाइकलतिर गयो। मोटरसाइकल स्टार्ट गरेर फर्कियो। नजिक आउँदा सबैको रगत सुक्यो। मोटरसाइकलमा दुईजना थिए। दुवैको अनुहार विकृत, चक्कुले कोतरेको जस्तो। उनीहरू हेर्दै गाडी क्रस गरेर गए। रवि दाईकी श्रीमतीले चिच्याइन्। त्यो मोटरसाइकल रोकियो। केही सेकेन्डपछि त्यो बुढो गाडीको माथि उभिएर डरलाग्दो आवाजमा चिच्याइरहेको थियो। ससुरजीले पुरा एक्सेलेटर थिचे। गाडी खालोबाट निस्कियो। तर त्यो बुढो गाडी सँगैसँगै दौडिरहेको थियो। 25 किलोमिटरसम्म त्यस्तै भयो। रवि दाईकी छोरी रोइन्, बान्ता भयो। फेरि 15-20 मिनेटपछि गाडी एउटा ढुङ्गामा ठोक्कियो। सबैलाई थाहा भयो कि त्यो बुढोले नै गराइरहेको छ। उनीहरूले हिम्मत गरेर बाहिर निस्केर ढुङ्गा हटाए। हनुमान चालिसा लगातार जप्दै ढुङ्गा हटाएर गाडीमा बस्दा फेरि हाँसो सुनियो। तर उनीहरूले हिम्मत हारेनन्। रवि दाई ड्राइभर सिटमा बसेर पुरा स्पिडमा त्यो क्षेत्र पार गरे। 7-8 किलोमिटरपछि लाइट देखियो। उनीहरू नेपाली आर्मीको चेकपोस्टमा पुगे। त्यहाँका जवान अर्जुन थापाले भने, तपाईहरूले हिम्मत हार्नु भएन, भगवानको नाम जपिरहनुभयो, त्यसैले बाँच्नुभयो। यो रोड हन्टेड छ। रातमा लोकलहरू पनि आउँदैनन्। अब अगाडि जानुहोस्, कसैले डिस्टर्ब गर्दैन। अन्तत राति 11:45मा उनीहरू होटल पुगे। सबैले भने, भगवान हाम्रो साथमा हुनुहुन्छ। उनीहरूले ट्रिप राम्ररी एन्जोय गरे र फर्किँदा बिहारको बाटो लिए। अहिलेसम्म रवि दाईले यो कुरा कसैलाई सेयर गर्नुभएको रहेनछ। यही थियो रवि दाईको साँचो डरलाग्दो अनुभव। यदि तपाईहरूलाई पनि यस्तै घटना भएको छ भने तल दिइएको इमेलमा आफ्नो कथा पठाउन सक्नुहुन्छ।